होइन बिक्रम सर, तपाईँले कहिलेदेखि यस्तो चलाउन थाल्नुभयो?
यो चलाउँछु नि हो, चलाउँछु नि,
हँ, तपाईँ चाहिँ के उयो हो,
सबै जान्नुपर्छ क्या काम।
जान्नुपर्छ?
अहिले कति सजिलो भयो यहाँ, मैले यो काम जानेर यहाँनिर कति सजिलो भयो अहिले कुदाउनुको लागि, लानुको लागि।
अँ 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 भरे कहीँ कहीँ भौडीतिर त लानुहुन्न?
होइन, तपाईँले क्यामेरा अन गरिराख्नु होला।
बिक्रम सर, हामी सुरक्षित त पुग्छौँ?
पुग्छौँ एकदम।
ल, हामी
पढाउँदै काठमाडौँमा मजदुरी।
कति साह्रो ढिलो गरेको हुन्छ, यहीँ नजिकै त हो।
लु चढ।
ल चढ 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 न,
कहाँ कहाँ पो बस्नु?
ल अगाडि बस। ल हुन्छ, अगाडि बस्दा
हुन्छ, तर ट्राफिक नियममा चाहिँ यस्तो नबस्नु भने यतापट्टि बस न,
ट्राफिक नियममा त नबस्नु पर्ने कि, तर अब केही छैन। अँ नजिकै हो, त्यहाँ बस्नु होला।
नजिकै हो यहाँनिर, त्यही भएर यहाँ बस न। तिमी चाहिँ पछाडि गएर सानो चाहिँ यहाँ बसेको हुन्थ्यो।
अँ
होइन,
ए बोर्डिङ नपढ्ने, नेपाली स्कुलै पढ्ने हो
मजाले कुदाउँदो रहेछ है साथीले। अँ थाहा रहेछ। के साह्रो हिलो हो यो। पोखराको फेवाताल घुम्न जानु पर्छ। मामा सिटी सफारी मिना बहिनीहरूलाई बोकेर ल्याउँदै हुनुहुन्छ।
भएर चाहिँ लिएर जाँदैछौँ होइन अध्यक्षज्यू?
ओहो, के हो यस्तो?
हजुर,
र नेपालको चाहिँ यस्तै छ हालखबर।
हो, कुदाएकै थिएँ। हजुर, सङ्घर्ष हरेक कुरा गरेँ मैले जिन्दगीमा है, हरेक गर्नुपर्ने रहेछ सुङ।
सम्पूर्ण देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा चाहिँ यहाँको दृश्य देखाएँ मैले थोरै, र अब अलिकति मात्रै हो, खासै धेरै त छैन।
हजुर,
यहीँ अब त्यस्तै यो भनेको 10 मिटर रहेछ, खासै धेरै होइन, होइन त?
अब के गरेर के गर्ने त, अब मरेर जाने जिन्दगी है।
ओके, हामी स्कुल पनि आइपुग्न लाग्यौँ अहिले, र सिटी सफारी आउँदैछ पछाडि।
एक दिन त राम्रो काम चाहिँ गरेर चाहिँ यो संसारबाट बिदा लिउँ न भन्ने खालको सोच विचारहरू आएपछि हजुर सामाजिक काममा लागियो।
हामी चाहिँ अलि अगाडि आयौँ मोटरसाइकलमा, र यहाँनिर चाहिँ सिटी सफारी आउँदै गरेको दृश्य हाम्रो बिक्रम सरले चाहिँ चलाइराख्नु भएको छ।
म धेरैमा चाहिँ फँसेको मान्छे हो।
यहाँ पछाडि हेर्नु होला, बिस्तारै है बिस्तारै।
मेरो सुँगुर फार्म थियो, सुँगुर फार्म पनि मेरो डुब्यो है, सुँगुर सबै मरेर।
ओहो, र आजबाट चाहिँ नानीहरूलाई बोर्डिङ स्कुल हामीले लगाउने निदो गऱ्यौँ, र अहिले चाहिँ हामी बोर्डिङ स्कुलतर्फ लागिरहेका छौँ।
र म सङ्घर्षसँग लडिराख्ने मान्छे हो कि। हजुर, हार म मानेको छैन जिन्दगीमा, किन हार मान्ने?
ल है ल
एक दिन मरेर जाने जिन्दगी हो, कहिले पनि हार मान्नु हुँदैन क्या, लडी नै राख्नुपर्छ दुःख र सुखसँग। मिनालाई भन्न चाहेँ म, मिनालाई चाहिँ हरेक कुराको सोच टेन्सन भएर चाहिँ जिन्दगीमा होइन, जिन्दगीको दौडानमा हरेक सङ्घर्षहरू गरे मिनाले पनि, तर ती सङ्घर्षहरूबाट चाहिँ हार खाएर चाहिँ अहिले मानसिक रोग पनि तपाईँलाई केही क्षणको लागि लाग्यो है।
ल ल, पछाडिको दृश्यहरू पनि देखाउनु होला, नानीहरू आउँदैछ यहाँनिर।
म पनि त जिन्दगीदेखि नै सङ्घर्ष गर्दै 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 त आएँ, तर मैले जिन्दगीबाट कहिले पनि हार खाइनँ सङ्घर्षदेखि होइन।
हो र?
त्यही कारणले आज यो स्थानसम्म पुगिसकेको छु होइन।
ओहो,
मान्छेलाई सहयोग गर्ने मन भाव धारणा लिएर चाहिँ आज हिँडिरहेको छु। कहिले पनि मान्छेले जिन्दगीदेखि हार नखाने है मिना है। छौँ नि त हामी स्वदेश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ।
हाम्रो विक्रम सरले चाहिँ सिटी सफारी मजाले कुदाउनु हुँदो रहेछ। यहाँनिर चाहिँ जुन दृश्यमा हामी पानी पनि निकै ठुलो परेपछि देखाइरहेका छौँ।
उहाँले गर्दाखेरि आज मिनाको त्यो जुन रोग थियो है, ती मानसिक रोगहरूलाई पनि आज उछालेर फालेर ती मानसिक रोगलाई खेदाएर आज स्वच्छ सफा भएको छ मिनाको जीवनमा।
हेर्नुहोस्, यस्तो हिलोमा पनि हाम्रो त्यहाँ विक्रम सरले कसरी ल्याउँदैछ देखाइदिनु होला। हेर्नुहोस्,
हो कि होइन? हो कि होइन मिना? त्यसैले गर्दाखेरि अबको दिनहरूदेखि यस्तो चाहिँ सङ्घर्षदेखि दुःखदेखि कहिले पनि हार नखाने है त, कि कसो भन्नु त? अब नयाँ जिन्दगीको सुरुवात गर्ने, शिक्षा लिने, पढ्ने, लेख्ने, भाइ बहिनीहरूलाई पढाउने, भाइ बहिनीहरूले नराम्रो काम गर्दैछ भने, गल्ती गर्दैछ भने सम्झाउने बुझाउने होइन।
जिन्दगीमा सबै थोक गर्नु अरे, तर बाटोमा हिलो भएको चाहिँ छिटो पुर्नु भन्थे, तर नेपाल सरकारले पुर्दैन रहेछ।
साथमा अहिले त मिना तामाङ मात्रै छैनन्, आमा पनि छन्, आमाले पनि साथ दिन्छ, हात दिन्छ, हो कि होइन भन्नु त? कि कसो
हो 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 भन्दैछ हौ त्यहाँ।
मिना? त्यसैले अबदेखि चाहिँ कहिले पनि जीवनदेखि जिन्दगीदेखि हार नखाने ल। ओके, अब स्कुल पनि आइपुग्न लाग्यो, स्कुलमा अब भाइ बहिनीहरूको एडमिसन गराउने ल। दर्शकबिन, अब हामी स्कुल पनि आइसकेका छौँ, बोर्डिङ स्कुल। अब हामी यहाँनिर हजुर हो।
के भएछ? यही हो स्कुल। हामी स्कुल आइपुगिसकेको अवस्था। ल हेर्नु हेर्नु हेर्नु, ल ल हिँड्नु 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 हिँड्नु, के भयो? ए ल ल ल ल
अब हामी स्कुल आइपुगेको छौँ। नमस्कार सर, नमस्कार। हस् सर, हस् हस्।
हुन्छ, ल ल ल ल जाउँ।
पछाडि नबस्नु न हौ।
ल
लु यहाँ झर, अब सफारी उठेन यहाँ। लु झर सबैजना, ओर्ल चढेन सफारी।
ओर्ला ओर्ला छिटो ओर्ला, सफारी ओर्दैन, छिटो ओर्ला छिटो ओर्ला।
स्कुल हामी आइपुगेको छौँ, छिटो झर। ल म यो सवारी घुमाउँछु ल सर। फेरि किन चढेको फेरि? अटेरी गर्छ हौ म त।
ल के भयो के भयो? ल हामी आइपुग्यौँ सनराइज बोर्डिङ स्कुल।
छोडै छोडै आयो है सफारी।
ठिक छ, हामी चाहिँ आइपुग्यौँ अहिले सनराइज बोर्डिङ स्कुलमा। र सनराइज बोर्डिङ स्कुलमा चाहिँ नानीहरूलाई सिफ्ट गर्नको लागि हामी आइपुगेका छौँ। चाहिँ हामी यो सनराइज बोर्डिङ स्कुलमा आइपुगेका छौँ र यहाँनिर चाहिँ अब कस्तो हुन्छ यो नानीहरूको पढाइ, पक्कै पनि इन्ट्रान्सहरू लिन्छन् होला होइन।
यता आउनु नानी, अलिक कुट्नुहुन्छ त्यहाँ। हामी चाहिँ यति बेला हेड सरको पर्खाइमा छौँ। यहाँ चाहिँ हामी स्कुल आइसकेको छौँ। यो स्कुल एकदमै चाहिँ राम्रो स्कुल छ है, हेर्दा पनि तपाईँले देख्न सक्नुहुनेछ। एक तले, दुई तले, तिन तलेसम्म चाहिँ स्कुल रहेको छ होइन। र यहाँ स्टुडेन्टहरू पनि कति सफा सफा स्टुडेन्टहरू पनि हुनुहुन्छ है। हो, राम्री राम्री पनि हुन्छ स्टुडेन्टहरू, सफा हुनुहुन्छ, कति सफा हुनुहुन्छ क्या तपाईँहरू, सफा हुनुहुन्छ हो। त्यही भएर राम्रो स्कुल छ भनेको क्या।